हामीहरू च्याप्टर 5 है त, च्याप्टर 5 हामीहरूको राइटिङ बिजनेस मेसेज भनेर चाहिँ पढिरहेको छौँ। थोरै म सुट देखाइदिन्छु। ओके, राइटिङ बिजनेस मेसेज भनेर चाहिँ हिजो क्लास पनि हामीहरूले यसमै गरेका थियौँ र केही आधासम्म भइसकेको छ र त्योभन्दा अगाडिको पार्टमा चाहिँ म आज कुरा गर्छु है त। ओके, यहाँसम्म भएको छ। आज छ हामीहरूको ओके, आज क्लास स्टार्ट गर्छौँ with composing your message, crafting unified coherent message paragraph भनेर छ फर्स्ट टपिक हामीहरूको चाहिँ आजको लागि। Composing your message, message compose गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा, क्राफ्टिङ मेसेज लेख्दाखेरि चाहिँ युनिफाइड र कोहेरेन्ट प्याराग्राफ भनेर छ। सिक्वेन्सियल अर्डरमा चाहिँ हामीले चाहिँ प्याराग्राफ राख्नुपर्ने हुन्छ। कुनै प्रब्लम अथवा जस्टिफिकेसन दिँदाखेरि चाहिँ एउटा क्रमबद्ध तरिकाले चाहिँ लेख्नुपर्ने हुन्छ है त। ऱ्यान्डमली थटहरू हामीले राख्न मिल्दैन र कुनै आइडिया चेन्ज, ठ्याक्कै चेन्ज गर्दाखेरि चाहिँ हामीले प्याराग्राफ पनि चेन्ज गर्नुपर्छ, जुन हामीले लास्ट क्लासमा डिस्कसन गरेका थियौँ। That is सुरुमा छ crafting coherent and the unified प्याराग्राफको लागि चाहिँ हेरौँ। When composing a message, it is essential to make the writing coherent. The coherent paragraph follow systematic and logical structure. यो coherent भनेको चाहिँ सिस्टमेटिक वेमा लेख्नु हो। Coherent paragraph follow a systematic and logical structure है त। कसरी गर्न सकिन्छ त्यो हेरौँ है त। Here are some tips to ensure your message and paragraph stay clear and unified. कसरी चाहिँ हाम्रो मेसेज चाहिँ एकदम क्लियर, पढ्दाखेरि मान्छेलाई चाहिँ कुराहरू चाहिँ क्लियरली हामीले चाहिँ एक्सप्लेन गर्न सकौँ, त्यसको लागि चाहिन्छ हामीलाई केही इन्ग्रिडियन्टहरू चाहिन्छ। फर्स्टमा चाहिँ कोहेरेन्टकै कुरा भइहाल्यो, कोहेरेन्सको कुरा भयो। Each paragraph must be logically organized. अहिले हेर्छौँ त्यो कसरी गर्ने भन्ने पनि हेर्छौँ। And each sentence should follow the previous one in a way that make the sense to the reader होइन। जस्तै कुनै इभेन्ट भएको छ भने चाहिँ इभेन्टलाई चाहिँ क्रोनोलोजिकल अर्डरले चाहिँ हामीले के गर्नु पऱ्यो त, एक्सप्लेन गर्नु पऱ्यो, सो that पढ्ने मान्छेले, रिडर्सले के गर्छ भन्दाखेरि चाहिँ कुराहरूलाई चाहिँ इभेन्टलाई चाहिँ सिक्वेन्सियल अर्डरमा चाहिँ बुझोस्। अर्को छ सेन्टेन्स स्ट्रक्चरको कुराहरू छ। Varying the sentence structure, simple, compound, complex or compounded complex. हामीको सेन्टेन्सहरू कस्तो हुनसक्छ त? सिम्पल हुनसक्ला अथवा कम्पाउन्ड सेन्टेन्स हुनसक्ला अथवा कम्प्लेक्स सेन्टेन्स हुनसक्ला अथवा हामीहरूको कम्पाउन्ड कम्प्लेक्स हुनसक्ला। विभिन्न स्ट्रक्चरमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ मेसेज गर्दाखेरि चाहिँ क्रिएट गर्न सक्छौँ। जस्तै सिम्पल, हामीहरूले सिम्पल सेन्टेन्सहरू बनायो भने के हुनसक्छ? कसैले इक्जाम्पल दिन सक्नुहुन्छ? सिम्पल सेन्टेन्स जस्तै कुनै कुरा चाहिँ हामीले चाहिँ बिजनेस मेसेज बनाइरहेको छौँ भनेपछि त्यसलाई चाहिँ एकदम सिम्पल ल्याङ्ग्वेजमा पनि लेख्न सकियो। त्यही सेन्टेन्सलाई चाहिँ हामीले के बनाउन सक्छौँ त? कम्पाउन्ड बनाउन सक्छौँ, त्यस्तै गरेर कम्प्लेक्स बनाउन सक्छौँ एन्ड के हुनसक्छ? कम्पाउन्ड कम्प्लेक्स है त। कसैले दिन सक्नुहुन्छ इक्जाम्पल? ओके, यो अब हामीले लेख्नै पर्ने छ होइन, एकछिनमा लेख्नै पर्ने हुन्छ। अब कुनै एउटा पार्टिकुलर कुरालाई मात्रै हामीले एक्सप्लेन गर्छौँ भने सिम्पल होइन, जस्तो for example Ram is happy मात्रै भन्यौँ हामीले, सिम्पल हो नि त। अब ह्याप्पी किन छ भन्ने कुरालाई चाहिँ पनि जोड्यौँ भनेपछि चाहिँ त्यो कम्पाउन्ड एउटाभन्दा बढी कुराहरू आयो र त्यसलाई चाहिँ भन्ने एक्टिभ भोइसमा भन्न सक्छौँ, त्यसलाई चाहिँ हामीहरूले प्यासिभ भोइसमा भन्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले अब यसको पनि स्ट्रक्चरहरू धेरै छ। अहिले लेखाउँदाखेरि चाहिँ म केही कुराहरू चाहिँ तपाईँहरूलाई लेखाउँछु, फर्मेटहरू लेखाउँछु, त्यो तपाईँले फलो गर्नुपर्ने हुन्छ। तर अहिले जस्ट यसमा यहाँनिर चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ सेन्टेन्स स्ट्रक्चर पनि हामीले विभिन्न तरिकाले बनाउन सक्छौँ र यसको चाहिँ तपाईँहरूलाई चाहिँ मैले फर्मेट दिन्छु र त्यो तपाईँले केही कुराहरू चाहिँ याद पनि गर्नु होला है त। अब यसो सर र सर इङ्ग्लिस हो, अब के मिलाएर राख्न मिलिहाल्छ नि भन्ने कुरा पनि होला, तर केही टेक्निकल कुराहरू चाहिँ म तपाईँलाई दिन्छु, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। अर्को छ की आइडिया एम्फासाइसिसको कुरा गर्छौँ। Begin with your key thoughts होइन। कुनै तपाईँलाई चाहिँ कुनै त टपिक दिन्छ भने चाहिँ त्यो टपिकमा केही न केही कुरा त लुकेको हुन्छ, मोस्टली प्रब्लम लुकेको होला अथवा सिचुएसन लुकेको होला, त्यसलाई समातेर चाहिँ हामीले स्टार्ट गर्नु पऱ्यो। That is begin with your key thoughts, particularly in your introductory paragraph. This establish the primary idea earlier on and provide the strong foundation for rest of your paragraph भन्ने कुराहरू छ। अहिले हामीहरूले एकैछिनमा यो कुराहरू गर्छौँ। एउटा त केस हिस्ट्री सल्भ गरेर मैले राखिदिइसकेको छु, त्यो अहिले हामी डिस्कसन पनि गर्छौँ है त। अर्को छ सपोर्टिङ सेन्टेन्सको कुराहरू छ। सपोर्टिङ सेन्टेन्सहरू पनि हामीलाई चाहिन्छ। Sentence that's follow the topic sentence should Support and elaborate on the key ideas, जस्तै एउटा कुनै इभेन्ट भएको छ, त्यो इभेन्टलाई सपोर्टिङ कुराहरू, जस्तै राम is happy भने के कारणले भयो भन्ने कुराहरू सबै केमा पर्छ त? हामीहरूको सपोर्टिङ सेन्टेन्समा पर्ने भयो। त्यसै ट्रान्जिसनल सेन्टेन्स जस्तै के हुनसक्ला? सिमिलरली, हाउएभर, होइन, in the other hand, therefore, for example जस्ता कुराहरू चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्ने, इभिडेन्स चाहिँ जस्टिफाई गर्ने कुराहरू चाहिँ हामीले ट्रान्जिसनल वर्डहरू पनि युज गर्न सक्छौँ है त। त्यसलाई चाहिँ ट्रान्जिसनल वर्डहरू पनि हामीले के गर्न सक्छौँ त? युज गर्न सक्छौँ। To maintain the smooth flow between the sentence and the paragraph, use the transitional word like similarly, however, on the other hand, therefore, for example जस्ता कुराहरू युज गरेर युज गर्छौँ भने, त्यस्ता वर्ड युज गर्छौँ भने त्यो ट्रान्जिसनल वर्ड हो। त्यसले चाहिँ दुई वा दुईभन्दा बढी सेन्टेन्सलाई चाहिँ के गर्छ? जोड्ने काम गर्छ क्या। र smooth flow of the idea हुने यो ट्रान्जिसन वर्ड युज गऱ्यो भने चाहिँ हुन्छ है त। This word keep link idea and ensure the paragraph flow logically from one thought to next. बुझिन्छ? यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो कम्पोजिङ your म्यासेजमा, क्राफ्टिङ युनिफाइड र कोहेरेन्ट म्यासेजमा चाहिँ अब यो सबै कोहेरेन्सको कुराहरू, सेन्टेन्स स्ट्रक्चरको कुराहरू, होइन, की आइडिया एम्फेसाइजको कुरा, सपोर्टिङ सेन्टेन्स र ट्रान्जिसनल वर्डलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। जति पनि हामीहरूले चाहिँ हामीहरूको चाहिँ बिजनेस राइटिङमा जुनसुकै फर्मेट होस्, यो कुरालाई चाहिँ ध्यान दिनै पर्ने हुन्छ। त्यसैले त मैले सुरुमा तपाईँलाई के भनेको छु भन्दाखेरि चाहिँ युनिट 2 भनेको राइटिङको लागि के हो त? फाउन्डेसन हो। युनिट 1 भनेको हाम्रो ओभरअल बिजनेस कम्युनिकेसनको फाउन्डेसन थियो भनेपछि युनिट 2मा पढ्ने कुराहरू चाहिँ तपाईँले त्यो जुनसुकै च्याप्टर 3 पढ्नुहोस्, 4, 5, 6 जुनसुकै च्याप्टर पढ्नुहोस्, त्यति बेला चाहिँ युनिट 2मा पढेको कुरा सम्झेर लेख्नुपर्ने हुन्छ। युनिट 2मा पढेको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ बेसिक फाउन्डेसनको रूपमा लिनुपर्ने हुन्छ। के के रहेछ त? कोहेरेन्सको कुरा छ, सेन्टेन्स स्ट्रक्चरको कुरा छ, की आइडिया एम्फासाइजको कुरा छ, सपोर्टिङ सेन्टेन्सको कुराहरू छ। एउटा मेन आइडियालाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ अरू के के भएको थियो त? सराउन्डिङ इन्फर्मेसन हामीले दिन सक्छौँ with the help of supporting idea, supporting sentence र ट्रान्जिसनल वर्डहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ। यो छ हामीहरूको है त। र यो चाहिँ इक्जाममा एकदम धेरैचोटि सोधिसकेको पनि छ है त। यो होइन कि इम्पोर्टेन्ट छ, इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो धेरैचोटि सोधिसकेको छ। यसलाई चाहिँ इम्पोर्टेन्ट कुरा मानेर राख्नुहोस्। के के छ त? कोहेरेन्सको कुरा, सेन्टेन्स स्ट्रक्चरको कुरा, की आइडिया इम्फेसिसको कुरा, सपोर्टिङ सेन्टेन्स र ट्रान्जिसन वर्ड। ओके, म अगाडि बढ्छु अब। ओके, क्राफ्टिङ टपिक सेन्टेन्सको कुराहरू छ। अब कसरी चाहिँ हामीहरूले चाहिँ टपिक सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ? फर इक्जाम्पल इन्ट्रोड्युसिङ the जस्तै paragraph subject without being too अभियसको कुराहरू छ होइन, र रिडर्सलाई चाहिँ त्यो पार्टिकुलर कन्टेन्टसँग कसरी जोडेर राख्ने भन्ने कुराहरू चाहिँ अबको टपिकमा हामी पढ्छौँ है त। अबको टपिकमा पढ्छौँ र त्यसलाई भन्छौँ हामीहरूले। दुईवटा कुरामा मैले डिभाइड गरेको छु। इलिमेन्ट अफ the paragraph के के चाहिन्छ हामीहरूलाई र क्यारेक्टरिस्टिक अफ गुड टपिक सेन्टेन्सको कुराहरू चाहिँ हामी गर्छौँ। र टपिकले जहिले पनि के हुन्छ भन्दाखेरि हुक गरेर राख्छ। कुनै चिजको टपिक हेरेर हामीले चाहिँ अब पढ्ने कि नपढ्ने, कतितिर तपाईँहरूले चाहिँ कुनै तपाईँलाई इन्ट्रेस्टेड टपिक छ भने त्यो टपिक सेन्टेन्स पनि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ राम्रो हुनु पऱ्यो होइन। टपिक सेन्टेन्स पनि के हुनु पऱ्यो त? राम्रो हुनु, टाइटलले के हुनु पऱ्यो? राम्रो हुनु पऱ्यो। र अर्को characteristic of good topic sentence अथवा इलिमेन्ट अफ प्याराग्राफ चाहिँ हामीहरूले जान्नुपर्छ। The first छ हामीहरूको इलिमेन्ट अफ the प्याराग्राफमा सुरु आउँछ हामीहरूको टपिक सेन्टेन्स आउँछ, त्यस्तै गरेर सपोर्टिभ सेन्टेन्स आउँछ र ट्रान्जिसन। माथि पनि कुरा गरेको छौँ, यो इलिमेन्ट अफ प्याराग्राफमा पनि हामीले पढ्नुपर्छ है त। यो कुरा इलिमेन्ट अफ प्याराग्राफमा पढ्नुपर्छ। फर्स्ट छ टपिक सेन्टेन्सको कुरा गरौँ। It is the core sentence of the paragraph and set the direction for entire हामीहरूको चाहिँ प्याराग्राफको चाहिँ इन्टायर डिरेक्सन चाहिँ यसले सेट गर्छ। त्यसैले जहिले पनि केमा फोकस गर्नुपर्छ त? हाम्रो मेन आइडिया के हो त्यसमा हामी फोकस गर्छौँ। टपिक सेन्टेन्समा हाम्रो मेन आइडिया के हो त, मेन कुरा के हो त, प्रब्लम, इभेन्ट अथवा के भएको छ त, इन्सिडेन्ट भएको छ, त्यो कुरालाई चाहिँ सुरुमा टपिक सेन्टेन्समा हामीले राख्नुपर्ने हुन्छ। This is the core sentence of paragraph and set the direction for entire paragraph. A good topic sentence introduce main idea of the paragraph and align the rest of the content. अब यसमा इन्ट्रोड्युस के हुन्छ त? मेन कुरा टपिक सेन्टेन्समा introduce the main idea of the paragraph चाहिँ टपिक सेन्टेन्समा आउँछ। त्यस्तै गरेर त्यो टपिक सेन्टेन्समा भएको मेन आइडियालाई चाहिँ सपोर्ट कसले गर्छ त? हामीले सपोर्टिङ सेन्टेन्सले गर्छौँ। This sentence provide more detail information that support the idea introduce by the topic sentences. जस्तै कुनै एउटा इन्सिडेन्ट भएको छ, राम is happy भन्ने कुरा चाहिँ किन भयो, कसरी भयो भन्ने कुराहरू चाहिँ सबै हामीहरूले सपोर्टिभ सेन्टेन्समा युज गर्छौँ। They should elaborate on the central point, providing example, fact, reasoning that add depth to the main idea. अब सपोर्टिङ सेन्टेन्स भन्ने बित्तिकै त्यो सपोर्टिङ सेन्टेन्सलाई चाहिँ कन्भिन्सिङ, अडियन्सलाई कन्भिन्स गर्नको लागि अथवा रिडर्सलाई कन्भिन्स गर्नको लागि चाहिँ मेन आइडियालाई चाहिँ मेन आइडिया चाहिँ रियल मेन आइडियाको सराउन्डिङमा बसेर चाहिँ हामीहरूले के गर्छौँ त, त्यो कुरालाई प्रुभ गर्न खोज्छौँ। That is elaborating the central point, providing के त इक्जाम्पल, फ्याक्ट, रिजनिङ जस्ता कुराहरू प्रोभाइड गर्छौँ टु the main idea. र ट्रान्जिसन छ, ट्रान्जिसन वर्डको कुरा छ। ट्रान्जिसन भन्ने transition word or phrases are the crucial to ensure the smooth connection between the idea and the sentence होइन। अब यसमा चाहिँ कुनै लामो दुई तिनवटा कुरालाई जोडेर भन्नुपर्ने छ अथवा कनेक्ट गर्नुपर्ने छ भने चाहिँ we need transition वर्डहरू हामीलाई चाहिन्छ। त्यसले चाहिँ के गर्छ त, स्मुथ तरिकाले चाहिँ फ्लो भएको देखाउँछ, आइडियाहरू फ्लो हुन्छ है त। This help the reader follow the logical progression of the thought, ensuring that one idea flow seamlessly into the next भन्ने कुराहरू छ। A characteristic of good topic sentence, जुन हामीले स्टार्टिङको कुरा गरेका थियौँ topic sentence, what are the characteristic of good topic sentence भन्ने कुराहरू हेरौँ है त। फर्स्ट छ introduce the topic. A topic sentence should effectively introduce paragraph subject without announcing it in too obvious manner है त। अर्को छ हुक the reader, भनेको टपिक सेन्टेन्सले चाहिँ हुक गर्न सक्नु पऱ्यो, अट्र्याक्ट गर्न सक्नु पऱ्यो। Topic sentence should capture the reader attention. Hook भनेको, हुक the reader भनेको रिडरको अटेन्सन के गर्नु, ग्र्याब गर्न सक्नुपर्ने खालको चाहिँ के हुनु पऱ्यो, टाइटल हुनु पऱ्यो। The topic sentence कस्तो हुनु पऱ्यो भन्दाखेरि अटेन्सन ग्राबिङ खालको हुनु पऱ्यो। Topic sentence should capture the reader audience. भोलिको दिनमा हामीले अब एन्सर लेख्दै गर्दाखेरि चाहिँ यसरी टपिक बनाउनु पऱ्यो कि त्यो पढ्ने मान्छेले चाहिँ पढोस्, अटेन्सन के होस्, ग्र्याब चाहिँ होस् है त। Reader attention, making them want to read more होइन। The hook the readers भनेको त्यही नै हो। That is रिडरको अटेन्सन चाहिँ हामीले कसरी ग्र्याब गर्न सक्छौँ भन्ने कुरा हो। Plant a question. A good topic sentence can leave a reader with a question in their mind, creating a sense of curiosity that will be answered in the subsequent सेन्टेन्समा चाहिँ, पछिल्लो सेन्टेन्समा चाहिँ हामीले पछिल्लो प्याराग्राफमा चाहिँ त्यसको एन्सर दिन सक्छौँ। सो that रिडरको माइन्डमा चाहिँ एउटा क्वेसन आओस् के, त्यो पढ्दाखेरि के भयो, किन भयो, कसरी भयो भन्ने खालको चाहिँ उसलाई पढ्न मन लागोस् होइन। युज थटफुल प्रोभोकिङ वर्ड्सहरू युज गर्न सक्छौँ। The sentence should includes the engaging ल्याङ्ग्वेजहरू use गर्न सक्छौँ that encounter the readers to think about the topic more deeply. पोजिसनको कुरा छ। Topic sentence usually appear at the beginning of the paragraph but can also be placed elsewhere depending upon the flow of the writing. Okay, majorly हामीले त अगाडि नै राख्छौँ, ठिकै छ। प्रोभाइड अ ट्रान्जिसनको कुरा छ। Topic sentence should serve as the transition from previous paragraph and linking the idea to cohesive manner भनेर छ। यो कुराहरू चाहिँ हामीहरूलाई एज अ गुड टपिक सेन्टेन्सको लागि चाहिने क्यारेक्टरिस्टिक हो। That is introduce the topic होइन, टपिक इन्ट्रोड्युस गर्नु पऱ्यो। हुक the reader एकदम इम्पोर्टेन्ट छ। प्लान्ट the question, question रिडर्सको मनमा चाहिँ कोही के हो, एउटा सेन्स के भएको छ अगाडि भन्ने कुराको चाहिँ क्युरियोसिटी चाहिँ जागोस्। थटफुल प्रोभोकिङ वर्ड्सहरू युज गर्न सक्छौँ। पोजिसनिङको कुराहरू छ, प्रोभाइड ट्रान्जिसन छ। यो गऱ्यो भनेपछि चाहिँ हुन्छ। के रहेछ त स्ट्रक्चरिङ प्याराग्राफ सेन्टेन्समा टपिक सेन्टेन्स, सपोर्टिङ डिटेल र ट्रान्जिसन वर्ड भन्ने कुरा अघि धेरैवटा कुरा हेरिसकेका छौँ, तर यसमा चाहिँ आउने भनेको यही नै छ है त। धेरै जस्तोमा आउने कुरा यही नै छ। ओके, यसमा कोहेरेन्सको कुराहरू छ, भेराइटीको कुराहरू छ होइन, सपोर्ट र ट्रान्जिसन कुरा जुन माथि हामीले पढेर आएका छौँ। एउटा सानो त्यसो भएपछि चाहिँ हामीले यत्रो धेरै कुरा त गऱ्यौँ, एउटा सानो मैले यहाँ फर्मेटको अब अलिकति अलिअलि अब लेख्न पनि थाल्नुपर्छ। लेख्नलाई चाहिने कुराहरू चाहिँ अलिकति थोरै मैले एउटा चाहिँ यहाँ राखिदिएको छु, बुकमै भएको कुरा नै हो यो चाहिँ। जस्तै अब के के हुनसक्छ त, एउटा हामीले चाहिँ बिजनेस राइटिङ गर्दाखेरि त राइटिङको धेरै फर्मेट छ, लेटर छ, इमेल छ होइन, मेमो छ, धेरै कुराहरू छ। तर एज अ बेसिक त्यो मैले क्लासिफाई गरेको छैन, तर एज अ बेसिक तपाईँले चाहिँ एउटा बिजनेस मेसेज टाइप गर्दै हुनुहुन्छ भने चाहिँ के के हुनु पर्यो त्यसमा चाहिँ, त्यसमा हुनुपर्छ हाम्रो हेडिङ हुनुपर्छ, बडी अफ the message हुनु पर्यो होइन, offer and the call to action हुनु पर्यो, त्यसमा चाहिँ साइन अफ हुनु पर्यो। चारवटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ओके, सुरुमा हेडिङ छ, जस्तै to Ramesh Thapa from your friendly auto service provider, एउटा कुनै कन्टेक्स्ट थियो होला। सब्जेक्ट छ रिमाइन्डर फर your vehicle मेन्टेनेन्सको लागि चाहिँ हामीले चाहिँ जस्तै सर्भिस सेन्टरबाट चाहिँ मेसेज गइरहेको छ, फर इक्जाम्पल रमेशलाई चाहिँ गइरहेको छ message, that is friendly reminder of the auto service प्रोभाइडरले चाहिँ भेहिकल मेन्टेनेन्सको लागि चाहिँ एउटा मेल अथवा मेसेज हामीले लेख्दैछौँ। बडीमा आउँछ ग्रिटिङको पार्ट आउला, एउटा इम्पोर्टेन्ट पार्ट ग्रिटिङको पार्ट आउला, हेलो रमेश होइन, अथवा अलिक छ भने डियर रमेश अथवा हेलो रमेश, जेनरली हामी यही युज गर्छौँ। मेसेज कन्टेन्टमा छ, we notice that it has been over 3 months since your last service with us. This is the friendly reminder that take care of your car means taking care of your safety भनेर चाहिँ हामीले चाहिँ के लेख्यौँ भन्दाखेरि चाहिँ एउटा मेसेज लेख्यौँ।
अब यसमा कुराहरू मेन कुरा त यसको लागि नै हामीले चाहिँ लेखेको म्यासेज किन गर्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 3 महिनादेखि सर्भिसिङमा आएको छैन, त्यसैले चाहिँ रिमाइन्डर म्यासेजको रूपमा गऱ्यौँ। अब त्यसमा चाहिँ सपोर्टिङ डिटेल पनि राखेका छौँ है त। Supporting offer and the call to action भनेको किन, जस्तै we like to offer a discount, जस्तै अब आफ्नो कम्पनीको पोलिसी हुन्छ होइन, त्यसलाई चाहिँ किन गर्ने त, हाम्रोमा किन गर्ने भन्ने खालको कुरा पनि आउन सक्ला। We would like to offer your discount of ₹1000 on your next oil and filter changes this month. Please email, call or stop by and we will help you keep your car in the excellent health भनेर लेखेको छ। साइन अप भनेको चाहिँ अब रिगार्ड्स भनेर चाहिँ होइन, बेस्ट रिगार्ड्स भनेर त मधुकुमार जेनरल म्यानेजरले अटो के हो आफ्नो फोन नम्बर सहित राखेको छ। भनेपछि यसरी चाहिँ एउटा बेसिक हामीले चाहिँ के गर्न सक्छौँ त, बिजनेस म्यासेज चाहिँ कम्पोज गर्न सक्छौँ। अब जसमा फर्स्ट पार्ट छ हेडिङ छ, बडीमा हाम्रो ग्रिटिङ र मेन आइडियालाई राख्छौँ। त्यसपछि त्यसलाई सपोर्टिङ डिटेलहरू, जस्तै यसमा मैले चाहिँ यसमा चाहिँ offer and call to action भनेर राखेको छु, किनभने चाहिँ यसमा चाहिँ त्यो कुरालाई हाम्रोमा गर्न आउनुहोस्, किनभने चाहिँ हामीले अफर दिइरहेको छौँ भन्ने कुरालाई चाहिँ सपोर्ट गर्छ त्यो कुराले चाहिँ। अनि साइन अप गर्छौँ, that is regards के हो र आफ्नो अलिकति डिटेल पनि राखिदिन्छौँ, सो that कसले पठाएको भन्ने कुरा पनि थाहा हुन्छ है त। यो थियो एउटा सानो। This structure includes the heading, body, content, offer within the call to actions and sign अपको कुराहरू छ। अब यो चाहिँ एकदम बेसिक फर्मेट हो। हामीले अब पढ्दै जाँदाखेरि चाहिँ हामीहरूले चाहिँ एभ्री टाइपको होइन, तपाईँले चाहिँ एकदमै धेरै खालको चाहिँ मेसेजहरू हामीले यादै गर्नुपर्छ। अब अगाडि आउने दिनहरूमा चाहिँ हामीहरूले चाहिँ धेरै खालको मेसेजहरू बनाउँछौँ होइन, त्यो चाहिँ च्याप्टर युनिट 3देखि स्टार्ट हुन्छ। तर अहिले जस्ट हामी राइटिङ बिजनेस मेसेजमा चाहिँ त्यस्तो धेरै छैन, त्यही पनि बेसिक फर्मेट त मैले दिन्छु। युनिट 3देखि चाहिँ हामीहरूले चाहिँ हामीहरूको चाहिँ मेसेजहरू त्यसपछि बल्ल डेभलप गर्न थाल्छौँ। एज पर मैले दिएको फर्मेटको बेसिसमा चाहिँ हामीले डेभलप गर्न थाल्छौँ है त। अब लेटर होला, memo, email, instant message, okay, रिपोर्टहरू, रिपोर्ट राइटिङको कुराहरू धेरै छ, त्यो चाहिँ बिस्तारै गर्छौँ। तर एकदम बेसिक फर्मेटमा चाहिँ यति चाहिँ तपाईँले जान्नुपर्छ। ओके, टाइप्स अफ सेन्टेन्सको कुरा गर्छु मैले, जुन अघि पनि मैले कुरा गरिसकेको छु त्यसलाई थोरै, किनभने चाहिँ हामीले यो लेखिसकेपछि चाहिँ थोरै टाइप्स अफ सेन्टेन्समा चाहिँ जुन अघि हामीले चाहिँ डिस्कसन मात्रै गरेका थियौँ त्यसलाई चाहिँ अब म थोरै कुरा थोरै गर्छु है त, थोरै एक्सप्लेन गर्छु। Simple sentence, this sentence consist of a single subject plus, अब अलिकति ग्रामेटिकलतिर जान थाल्यो। अब सिम्पल सेन्टेन्स भन्ने बित्तिकै चाहिँ ग्रामेटिकल्ली पनि हामीले यसलाई चाहिँ थपाउनुपर्छ। This sentence consist of a single subject plus verb हुनसक्छ। They are straightforward and easy to understand but can be repetitive if overused. For example, Joy waited for the train, one line answer भयो, वान लाइन एन्सर भयो होइन। Joy waited for the train भनिरहेको छौँ, सिम्पल वान लाइन एन्सर भयो हामीहरूको। ओके, अब यस्तो खालकोमा चाहिँ अलिकति थोरै लेखौँ है। यस्तो खालकोमा चाहिँ के हुन सक्ला त, सिम्पल सेन्टेन्समा चाहिँ के हुन सक्ला? अब Joy waited for the train मैले त एउटा भने तपाईँहरूलाई चाहिँ, यस्तोमा चाहिँ सिम्पल सेन्टेन्समा चाहिँ एकैछिन है युज गर्छ। सिम्पल सेन्टेन्समा चाहिँ हामीहरूले जेनरली के गर्छौँ भन्दाखेरि सब्जेक्ट प्लस हामीको के हुन्छ, भर्ब प्लस अब्जेक्ट हुन्छ होइन। यही त हुन्छ सबैभन्दा सजिलो तरिका। बुक भने मैले subject plus verb plus object, simple हामीहरूको चाहिँ subject plus verb plus हामीहरूको अब्जेक्ट हामीहरूले युज गर्न सक्छौँ। ओके, एकछिन, subject plus verb plus object, okay, subject plus verb plus object भयो है त। अब कम्पाउन्ड सेन्टेन्सको कुरा गरौँ। A compound sentence contain two independent clause connected by the conjunction. अब कम्पाउन्ड सेन्टेन्स भनेको पनि सिम्पल सेन्टेन्स नै हो, तर के दुईटा कुरालाई, दुईटा सेन्टेन्सलाई चाहिँ हामीले जोडेर बनाउँछौँ भनेपछि कम्पाउन्ड सेन्टेन्स हुने भयो। कम्पाउन्ड सेन्टेन्स भन्ने बित्तिकै चाहिँ के गरौँ, एउटा इन्डिपेन्डेन्ट हामीहरूको के छ त, क्लजलाई एकैछिन है, clause plus conjunction, conjunction plus फेरि इन्डिपेन्डेन्ट के होला, क्लज हुनसक्छ। इक्जाम्पल दिउँ त, इन्डिपेन्डेन्ट क्लज भनेको त्यही हाम्रो सिम्पल सेन्टेन्स भन्नु खोजेको। जस्तै हामीले के लेखेका थियौँ यहाँ, राम रिड्स अ बुक भनेको थियौँ होइन, त्यहीबाट स्टार्ट गरेँ है त मैले। Ram reads a book, Ram reads a book, Ram reads a book के लेख्न सकिन्छ, and Sita writes a letter. यो एन्ड भनेको कन्जक्सन भयो है त। जस्तै एन्ड हुन सक्ला, अरू के हुनसक्छ, कन्जक्सनमा हामीले के राख्न सक्छौँ त, एन्डले जोड्न सक्यो होइन। त्यस्तै गरेर अरू के हुनसक्छ, बट हुनसक्छ, सो हुनसक्छ, अर हुनसक्छ। यस्ता शब्दहरू जोडेर चाहिँ हामीहरूले कम्पाउन्ड सेन्टेन्स बनाउँछौँ। अब कम्पाउन्डलाई पनि अब के बनाउँ त? यसलाई कम्प्लेक्स बनाऊ है त। थर्डमा कम्प्लेक्स, COMPLEX, complex sentences. अब कम्प्लेक्स सेन्टेन्स कसरी बनाउन सकिन्छ? कम्पाउन्ड भनेको दुईवटा इन्डिपेन्डेन्ट क्लजलाई जोड्नु। जस्तै राम र सीतालाई मैले जोडेँ, एन्डले जोडेँ मैले, that is हामीहरूको कम्पाउन्ड भयो। कम्प्लेक्स भनेको त्यो सिम्पल कुरालाई नै, सिम्पल सेन्टेन्समा हामीले राम रिड अ बुक भनिरहेका थियौँ नि, राम रिड अ बुक भनिरहेका थियौँ, त्यसमै कुराहरू थप्नु पऱ्यो के, त्यसमै कुराहरू थप्नु पऱ्यो। के हुन सक्ला राम रिड अ बुकमा चाहिँ? यसलाई कम्प्लेक्स बनाउँदाखेरि के हुन सक्ला भन्नुहोस् त? यसलाई कम्प्लेक्स बनाउनु पऱ्यो। अगाडिको मैले भनिदिइसकेको छु, सिम्पल छ नि, यसमा जोड्नुहोस् न। जस्तै राम रिड अ बुक भन्ने त आइसकेको छ, राम रिड अ बुक भन्ने त आइसकेको छ। किन यहाँ गरेँ है त? Ram read a book, Ram read a book because use गरेँ है त मैले। यसलाई कम्प्लेक्स बनाउनु पर्ने छ। मैले के बनाउनु पर्ने छ त? कम्प्लेक्स बनाउनु पर्ने छ। कहाँ गयो? Because के होला? He want to pass exam. हेर्नुहोस् त, कम्प्लेक्स भयो नि त, होइन? अघि सिम्पल सेन्टेन्समा किताब पढ्छ भनिरहेको थियौँ हामीहरूले, किन पढ्छ भन्ने कुराको एन्सर आयो नि त कम्प्लेक्समा। यसरी चाहिँ हामीहरूले चाहिँ बनाउन सक्छौँ। त्यस्तै गरेर कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स पनि बनाउन सकिन्छ। यो चाहिँ तपाईँले ट्राई गर्नुहोस् है त, ट्राई गर्नुहोस्। यो चाहिँ अलिकति ठाउँ पनि भएन। कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स, यसमै कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्समा चाहिँ Ram read a book because he want to pass the exam र कमा गरेर यसमा थप्नुहोस् and Sita help him भनेर थपिदियो भनेपछि के भयो त? हामीहरूको कम्पाउन्ड कम्प्लेक्स स्ट्रक्चर भयो। यो अब बेसिक, यसको चाहिँ केही फर्मेटहरू छ, म त्यो फर्मुलाहरू लेखाइदिन्छु, म छोडिदिन्छु ग्रुपमा। अनि यहाँ मैले बनाइनँ, यो एकदम बेसिक कुरा हो, तपाईँहरू सबैलाई आउँछ यो कुराहरू, त्यसैले चाहिँ मैले राखेको थिएन। यो चाहिँ म सेयर गरिदिन्छु है त। ल, युजिङ ट्रान्जिसनल वर्डको कुराहरू छ। युजिङ जस्तै ट्रान्जिसनल वर्डहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै टु एड डिटेल्स, कुनै कुरा एड गर्नु पऱ्यो, डिटेल एड गर्नु पऱ्यो भनेपछि चाहिँ words like moreover, furthermore, in addition to help to introduce additional point that reinforce the main idea. जस्तै कुनै कुराहरू एड गर्नु पऱ्यो भनेपछि चाहिँ हामीले के गर्न सक्छौँ? Moreover, furthermore, in addition to भनेर चाहिँ युज गर्न सक्छौँ है त। To show cause and effect, जस्तै ट्रान्जिसनमा कज एन्ड इफेक्ट सो गर्नु पऱ्यो भनेपछि युज because भनेर भन्न सक्छौँ, देयरफोर भनेर भन्न सक्छौँ, एज अ रिजल्ट, होइन? यो यस्तो कुराहरू युज cause and effect relationship show गर्न सकियो। त्यस्तै गरेर कम्पेयर गर्नु पऱ्यो भने सिमिलरली, लाइकवाइज भनेर युज गर्न सक्छौँ। टु सो कन्ट्रास्ट गर्नु पऱ्यो भने चाहिँ, कन्ट्रास्ट देखाउनु पऱ्यो भने, कम्पेरिटिभ कन्ट्रास्ट देखाउनु पऱ्यो भनेपछि अल्दो, होइन, अल्दो भनेर युज गर्न सक्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि कन्ट्रास्ट सो गर्छ। इलिस्ट्रेट गर्नु पऱ्यो भनेपछि for example, in case, in this case भनेर चाहिँ हामीले भन्न सक्छौँ। ट्रान्जिसन पनि हेर्नुहोस्, समराइज गर्नु पऱ्यो भनेपछि word like brief, in short भनेर भन्न सक्छौँ। रिपिट गर्नु पऱ्यो भनेपछि words like that is, in other words भनेर चाहिँ भन्न सक्छौँ है त। हेर्नुहोस् त, ट्रान्जिसनको पनि कति धेरै रहेछ। अब यो यस्तो तपाईँहरूलाई गर्न नआउने होइन, गर्न आउँछ, तर अब हामीहरूले चाहिँ लेटरहरू लेख्दाखेरि अथवा इन्स्टेन्ट मेसेजहरू हामीले लेख्दाखेरि राइटिङको थोरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो शब्द राखेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो कि शब्द राखेर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। हामीलाई नलेख्न आउने होइन, सबै गर्न आउँछ, हामीहरूलाई सबै गर्न आउँछ। तर जुन हामीले टपिकहरू पढेका छौँ नि, जस्तो ट्रान्जिसन वर्डको टपिक पढेका छौँ भनेपछि ए अब यो ट्रान्जिसन वर्ड राखेर चाहिँ लेटर लेख्न सिक्नु पऱ्यो। जस्तै ट्रान्जिसनमा पनि जस्तै डिटेल एड गर्नलाई चाहिँ प्र्याक्टिस चाहिँ यसरी गर्नु पऱ्यो है त। यो कुरा राखेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो। तपाईँलाई नआउने भनेको होइन, 90% आइसकेको छ। यो कुराहरू राखेर त्यही तपाईँले भनेको मेसेजमा सर लेख्नुहोस्, त्यसमा चाहिँ कहाँ कहाँ चेन्ज गरेर चाहिँ यो कुराहरू राख्न सकिन्छ, त्यो राख्ने कोसिस गर्नु पऱ्यो। यही हो प्र्याक्टिस भनेको चाहिँ है त। अब याद गरेर पनि हुँदैन, अलिअलि प्र्याक्टिस चाहिन्छ, त्यस्तो धेरै प्र्याक्टिस पनि होइन, थोरै प्र्याक्टिस चाहिन्छ। अर्को छ ब्रोड भर्सेस रेस्ट्रिक्टेड टपिक सेन्टेन्सको कुराहरू गरौँ। The broad topic sentence can lead to weak unfocused paragraph because it lack enough specific detail to support the main point. This can leave the reader confused and distracted with lack of information भन्ने कुरा छ। टपिक सेन्टेन्स राख्दाखेरि चाहिँ एकदमै ब्रोड राख्यौँ भनेपछि पनि हामीलाई चाहिँ गाह्रो पर्छ है। टपिक चुज गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ के रिलेटेड हो, त्यो टपिकसँग सम्बन्धित टपिक चाहिँ हामीले राख्नु पऱ्यो। भेग राख्यो भनेपछि चाहिँ कन्फ्युजन हुनसक्छ। अर्को छ restricted topic sentence is more focus and lead to clearer and more structure paragraph. The outline narrower the point and is more likely to provide enough information to fully support the argument and discussion in the paragraph. र सकेसम्म रेस्ट्रिक्टेड टपिकहरू राख्नु पऱ्यो, न्यारो टपिकहरू राख्नु पऱ्यो। ओके, अब यहाँ थोरै मैले राख्नु त राखेको छु होइन, स्ट्रक्चर जस्तै introduction of the idea, supportive र ट्रान्जिसनल वर्डहरू युज गर्ने कन्क्लुजनमा चाहिँ। अर्को सब्जेक्ट र भर्बको कुराहरू छ सिम्पलमा, कम्पाउन्डमा चाहिँ मैले अघि त भनिसकेको छु, सिम्पल राखेको छु मैले, यो चाहिँ डिटेलली बनाएर चाहिँ म राखिदिन्छु है त। सिम्पलमा के कसरी युज गर्ने, हामीहरूको चाहिँ कम्प्लेक्समा कसरी युज गर्ने, कम्पाउन्डमा के युज गर्ने, म यो भर्ब सब भनेर राखिदिन्छु, अलिक सिम्पली मात्रै राखेको छु। अर्को चाहिँ use technology for composing message र uses of technology for composing the message छ। When using technology like mobile phone, computer or other device, you can utilize the following tools, जस्तै स्टाइल सिट्स, स्टाइल सेट र टेम्प्लेटहरू युज गर्न सक्छौँ होइन। जस्तै वर्ड, हाम्रो एक्सेलहरूको चाहिँ टेम्प्लेटहरू, पावर पोइन्टको टेम्प्लेटहरू युज गर्न सक्छौँ। जस्तै अर्को इम्पोर्टेन्ट फिचर्स भनेको अटो करेक्ट फिचर्सहरू छ। जस्तै हामीले वर्डमा टाइप गर्दाखेरि धेरै जस्तो कुराहरू चाहिँ मेरो मिस्टेक भइरहेको हुन्छ, मैले अटो करेक्ट गरिदिरहेको हुन्छ होइन। अर्को मर्जर एन्ड मेल मर्जको फङ्सनहरू युज गर्न सक्छौँ। जस्तै डिफ्रेन्ट डकुमेन्टलाई मर्ज गर्नुपर्ने होस् अथवा मेल मर्जिङ भनेको चाहिँ हामीहरूको चाहिँ एक्सेल सिटबाट डाइरेक्टली चाहिँ हामीले मेल पठाउन पनि मिल्छ, म त्यसलाई भन्छु मेल मर्ज, त्यो फङ्सनहरू युज गर्न सक्छौँ। जस्तै footer, index, table, table of content, endnote जस्ता कुराहरू चाहिँ राख्न सकिन्छ। अर्को छ boiler plate text up for saving होइन, copying, pasting and cutting the document भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ जस्तै प्रिडिफाइन्ड, जस्तै एउटा छुट्टै तरिकाले चाहिँ हामीले चाहिँ बोल्ड इटालिक गरेर चाहिँ राखेको हुन्छ, हामीले त्यो बोइलर प्लेट युज गरेर चाहिँ के गर्न सक्छौँ, एकैचोटि त्यो चेन्ज गर्न सक्छौँ। भनेको अर्को सेभिङ, अर्को कपिङ गर्न, पेस्टिङ गर्न र कटिङ डकुमेन्टको लागि चाहिँ हामीले जेनरली युज गरेर कपी पेस्टको लागि युज गरिरहेको हुन्छौँ। अब म जान्छु 7 way for effective business correspondence छ, 7 C's भनेर छ। That is correct हुनु पऱ्यो, क्लियर र कन्साइज हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो, कर्टियस हुनु पऱ्यो, पोलाइट हुनु पऱ्यो होइन। That is concentrate हुनु पऱ्यो, कन्सन्ट्रेट हुनु पऱ्यो र कन्भिन्सिङ हुनु पऱ्यो। यो कुरा 7 C's चाहिँ हामीले थाहा पाउनुपर्छ है त, याद गर्नुपर्छ। 7 C's of effective correspondence भनेर चाहिँ इक्जाममा सोध्छ है त यो कुरा। ओके, यसमा थोरै कुरा गर्छु मैले। Effective business communication play a vital role in ensuring your message are well received and easily understood by your audience, contributing to the success of your company. To craft an impactful and clear business message, 7C are essential guideline भनेर छ। सुरुमा चाहिँ करेक्ट हुनु जरुरी छ, तपाईँको मेसेज चाहिँ के हुनु पर्यो, एक्युरेट हुनु जरुरी छ होइन। Ensure all the information you provide is accurate, factual and free from error. तपाईँको मेसेज के हुनुपर्छ त, एक्युरेट हुनुपर्छ, फ्याक्चुअल, फ्याक्ट बेस्ड हुनुपर्छ र फ्री फ्रम इरर हुनुपर्छ। That is correct. त्यो करेक्ट भनेको चाहिँ यो कुरालाई any mistake or misinformation can undermine your credibility and harm your reputation. तपाईँले दिएको इन्फर्मेसन चाहिँ तपाईँले चेकै नगरिकन दिनुभयो भनेपछि चाहिँ अभियसली तपाईँको चाहिँ क्रेडिबिलिटीमै क्वेसन आउन सक्छ, रेपुटेसन हार्म गर्न सक्छ होइन। त्यसैले चाहिँ जहिले पनि इन्फर्मेसन ढिलो दिँदा केही फरक पर्दैन, तर करेक्ट हुनु पऱ्यो, फ्याक्चुअल हुनु पऱ्यो र फ्री फ्रम इरर हुनु पऱ्यो। त्यसको लागि दुई तिनचोटि चेक हामीले गर्नुपर्ने हुन्छ है त। अर्को छ क्लियर एन्ड कन्साइजको कुरा गर्छौँ। Your message should be easy to understand, clear and concise हुनु पऱ्यो। That is your message should be easy to understand. Clear and concise means easy to understand है। Avoid ambiguous or unclear language. अब एम्बिगियस र अनक्लियर ल्याङ्ग्वेजमा हामीले धेरै कुरा गरिसकेका छौँ होइन। जार्गनहरू युज गर्ने, अब टेक्निकल टर्महरू युज गर्नु भएन र कुराहरूलाई एकदम सिम्पल राख्नु पऱ्यो र एकदम सर्ट एन्ड स्विट तरिकाले चाहिँ भन्नु पऱ्यो। यो सिम्पल एन्ड स्ट्रेट फरवर्ड वर्डिङ। अब यसको लागि चाहिँ यो सिम्पल एन्ड स्ट्रेट फरवर्ड वर्डिङको कुराहरू छ, but make sure that all the necessary detail are included. अब सिम्पल तरिकाले भन्ने, स्ट्रेट फरवर्ड भन्नेले कुरा छोड्नु भएन होइन, क्रोनोलोजिकल अर्डरमा कोहेरेन्स तरिकाले चाहिँ मिलाएर भन्नुपर्ने हुन्छ। That is use simple English, simple language and straight forward word use गर्न सक्नुहुन्छ। तर त्यसो गर्दै गर्दाखेरि चाहिँ कुनै कुरा मिस चाहिँ हुनु भएन है त। फेरि the goal is to deliver shortcut version of the message that ensure it is complete, truthful and not misleading. र तपाईँले चाहिँ मेसेज डेभलप गर्दै गर्दाखेरि चाहिँ मेसेज चाहिँ के हुनु पऱ्यो, सिम्पल एन्ड स्ट्रेट फरवर्ड भए पनि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको मेसेज चाहिँ कम्प्लिट हुनु पऱ्यो, ट्रुथफुल र not misleading, misleading पनि हुनु भएन। थर्ड is कम्प्लिटको कुरा छ, जुन हामीले माथि कम्प्लिट भनेर गरिसकेका छौँ। That provide all the necessary detail in your message. That is complete means providing all the Providing all the necessary detail in your message. Partial or incomplete information can create confusion, lead to misunderstanding and causes your audience to lose trust in you. हैन? अब कम्प्लिट भएन भने के हुन्छ त? सबै कम्प्लिट गर्ने त भनिरहेको छौँ, नभए के हुन्छ? पार्सियल इन्फर्मेसन अथवा इन्कम्प्लिट इन्फर्मेसन भयो के त? हाफ इन्फर्मेसन मात्रै भयो के हुन्छ त? It create confusion, lead to misunderstanding र cause your audience lose trust in you. यो कुरा हुन्छ। Always ensure that your message address all the aspect of the topic. अर्को कर्टियस हुनु जरुरी छ, that is courteous means politeness हुन जरुरी छ। Politeness and good manner goes long way in the business communication. र स्टार्टिङदेखि नै हामीले यसको बारेमा त धेरै कुरा गरिरहेका छौँ। Politeness and good manner go long way in the business communication. A respectful and courteous tone not only maintain the professionalism relationship but also help building trust and goodwill with your audience. यो चाहिँ जतिलाई पनि चाहिन्छ, जतिलाई पनि चाहिन्छ है त। कर्टियस हुन जरुरी छ, पोलाइट हुन जरुरी छ। Considerate, think carefully about the need and sensitivity of your audience before writing, होइन? कन्सिडर गर्नु पऱ्यो तिनीहरूको के के कुरा रिक्वायरमेन्ट छ, उनीहरूको पर्सपेक्टिभबाट एन्सर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। Writing with consideration for how your message might affect the readers can lead to misunderstanding and unintended harm है त। यसले मिसअन्डरस्ट्यान्डिङ र अनइन्टेन्डेड हार्म क्रिएट गर्न सक्छ। हुन त हामीले चाहिँ मिसलिडिङ गर्न खोजेको पनि होइन र उनीहरूलाई हार्म गर्न खोजेको पनि होइन, तर कन्सिडर तपाईँले चाहिँ रिडरको पर्सपेक्टिभबाट एन्सर तपाईँले मेसेज क्रिएट गर्नु भएन भनेपछि चाहिँ त्यो के हुन्छ त? मिसअन्डरस्ट्यान्डिङ हुन्छ र अनइन्टेन्डेड हार्म पनि हुनसक्छ। Always be empathic and aware of your audience feeling and perspective है त। अलवेज बी अवेर, इम्पेथिक र के हुनु जरुरी छ त? अवेर हुनु जरुरी छ, इम्पेथी हुनु जरुरी छ, इमोसनल्ली सेन्सिटिभ हुनु जरुरी छ र उनीहरूको पर्सपेक्टिभलाई, उनीहरूको पर्सपेक्टिभ त्यो सम्बन्धी एवारनेस पनि हुनु जरुरी छ रिगार्डिङ your अडियन्सको फिलिङ र पर्सपेक्टिभलाई। ओके, सिक्स पोइन्ट जान्छौँ हामी, कङ्क्रिटको कुरा गरौँ। In business clarity and specificity are the key, होइन? क्ल्यारिटी स्पेसिफिक हुन जरुरी छ। Use concrete fact figure example. र त्यसको लागि चाहिँ हामीहरूले चाहिँ जहिले पनि कङ्क्रिट फ्याक्ट फिगर इक्जाम्पल लिन्छौँ rather than the vague and abstract idea, होइन? हाइपोथेटिकल सब्जेक्टिभ कुरा गर्ने भन्दा पनि अब्जेक्टिभ अथवा क्वान्टिटेटिभ कुरा गर्छौँ। त्यसको लागि हामीले फ्याक्ट फिगर इक्जाम्पलहरू लिन्छौँ so that audience can easily, होइन, इजिली र स्पेसिफिकली के कुरा त्यो कुराहरू चाहिँ उनीहरूले थाहा पाउन सकुन् है त। Concrete language make your message more credible and easy to act upon भन्ने कुरा छ। अर्को छ कन्भिन्सिङको कुरा छ। Your message should be persuasive and design to convince the reader of your point of view. Okay, always some मेसेजमा केही न केही कुरा त लुकेको हुन्छ, मेसेजमा केही न केही कुरा त हुन्छ र त्यो कुराले चाहिँ त पर्सुएड गर्न सक्नु पऱ्यो, कन्भिन्स गर्न सक्नु पऱ्यो है त, अडियन्सलाई कन्भिन्स गर्न सक्नु पऱ्यो र त्यसरी चाहिँ मेसेज डेभलप गर्नु पऱ्यो जहाँ चाहिँ अडियन्सहरू चाहिँ कुरा त त्यही हो, सबैले भन्ने त्यही नै हो, तर how we deliver the message भन्ने कुरा हो र हाम्रो अडियन्सहरू चाहिँ के हुन्छ त कन्भिन्स हुन्छन् र हाम्रो रिडर्सहरू कन्भिन्स हुन्छन् the way we present the idea. Tailor your message to meet their needs and address their concern. अब उनीहरूको पर्सपेक्टिभबाट उनीहरूलाई चाहिँ के कुराले हिट गर्छ त्यो कुरा थाहा पाएर चाहिँ त्यो पर्सपेक्टिभबाट हामीले मेसेज सोन गऱ्यौँ भनेपछि चाहिँ अभियसली तिनीहरू चाहिँ पर्सुएड हुने चान्स एकदमै हाई हुन्छ, त्यो कन्भिन्स हुने चान्स एकदमै हाई हुन्छ। To adhering to this seven principle, correct, clear, concise, complete, courteous, considerate or concrete and convincing, you will craft the business communication that is effective, professional and well received by your audience भनेर हामी भन्न सक्छौँ। ओके, अब म जान्छु writing a message for mobile device. Next topic छ हामीहरूको writing a message for your mobile device भनेर छ, मोबाइल डिभाइस भनेर छ। Okay, all the time sending instant message or email is impossible, होइन? All the sending instant message or email is impossible. Sometime you need to text the message via mobile. There are 5 techniques to make mobile message effective. र मोबाइलबाट सधैँ हामीहरूले चाहिँ इन्स्ट्यान्ट मेसेजहरू अथवा इमेल गरिराख्न पोसिबल छैन। त्यसको लागि चाहिँ हामीले मोबाइल कहिलेकाहीँ मोबाइलको मेसेज पनि युज गर्नुपर्ने हुन्छ, मोबाइल डिभाइस युज गर्नुपर्ने हुन्छ फर मेसेजिङ पर्पज। यसको लागि चाहिँ पाँचवटा इफेक्टिभ तरिकाले कसरी गर्न सकिन्छ त्यसको लागि पाँचवटा पोइन्ट बुकले दिएको छ है त। Writing message for mobile device र छ हामी अलिक पढ्दैछौँ writing message for mobile device. The first one छ use a linear organization. Use a linear organization, prioritize the information, write short and more focused, use short headline, use short paragraph. Okay, यसमा म कुरा गर्छु अब। When writing a message intended for the mobile device, it is important to adopt both for formatting and content that suit small screen and quick reading habit of mobile user.
ओके, यसको लागि पाँचवटा टेक्निक छ। के के छ त? Use linear organization, prioritizing information, write short and more focus, use short headline र युज सर्ट प्याराग्राफ है त। के के छ त्यो हेरौँ। जस्तै इक्जाम्पल सहित मैले यहाँ राखिदिएको छु, ल हेरौँ है त। Use a linear organization. Mobile screen are limited in space and complex layout with multiple element can cause the message be harder to read. To improve readability, stick to the simple linear organization of the content. This means that information flow in straightforward top to bottom manner, allowing a user to read the message throughout zooming in or scrolling excessively है त। अब मेसेज गर्दाखेरि चाहिँ युज लिनियर अर्गनाइजेसन युज गर्नु पर्यो। जस्तै for example, service reminder, your car service is schedule for tomorrow at 10 AM होइन। लोकेसन अब Auto Doctor 555 S Main Street, if you need to reschedule call us at भनेर फोन नम्बर राखिदिएको छ। भनेको एकदम सर्टकटमा होइन, जे कुरा छ एक एक लाइनमा, एक एक लाइनमा लिनियर अर्गनाइजेसन एक एक लाइनमा लेखिरहेको छ, त्यसमा धेरै लामो लेखेको छैन। सर्भिस रिमाइन्डर भनेर छ, देखिहाल्छ, लोकेसन देखिहाल्छ र यदि रिसेड्युल गर्नुपर्ने भने चाहिँ फोन नम्बर पनि देखिहाल्छ। भनेपछि एकदमै छोटो छोटो हामीले लेख्छौँ भनेपछि चाहिँ लेख्न जरुरी छ र लिनियर अर्गनाइजेसन लेख्नु पऱ्यो। सेकेन्ड छ prioritizing information. Mobile user typically engage using message quickly, so it is crucial to prioritize the most important information at the beginning of the message to avoid unnecessary detail that might clutter the message and distract the core message होइन। र प्रायोरिटाइजिङ इन्फर्मेसन, इन्फर्मेसन पनि प्रायोरिटाइज गर्नु पर्यो। जस्तै यहाँ एउटा इक्जाम्पल छ, इक्जाम्पलबाट बुझाउन खोजेको छु, हेरौँ है त। Instead of writing, we wanted to remind you that the scheduled service appointed for your vehicle is coming up tomorrow. You should be prepared to bring your car in the scheduled time, which is at 10 a.m. The location for your appointment is Auto Doctor 555 Main Street भन्नु सट्टा मोबाइलमा पठाउने हो भनेपछि चाहिँ युज के गर्नु पर्यो त? रिमाइन्डर भनेर राख्नु पर्यो। Your car service is tomorrow 10 AM, Auto Doctor, call यति if you need to reschedule. हुन त माथिकै मेसेज हो, हेर्नुहोस् त। अब यति सुरुमा रिमाइन्डर भनेर राख्ने बित्तिकै, ए रिमाइन्डर कार भनेर देख्ने बित्तिकै उसले थपाइहाल्छ, ए मेरो कार त सर्भिसिङ लागि दिनुपर्ने थियो। अरू देख्छ, के देख्छ त? 10 बजे रहेछ, कहाँ रहेछ त? अटो, यदि कलको लागि यो नम्बर दिएको छ, सेड्युलको लागि हो भनेपछि फर्स्ट इम्पोर्टेन्ट कुरा सुरुमा राख्दाखेरि चाहिँ हेर्ने बित्तिकै मोबाइल हेर्ने बित्तिकै, मेसेज हेर्ने बित्तिकै के देख्छ त? सुरुमा रिमाइन्डर यो कार सर्भिस भनेर is tomorrow भनेर देखिहाल्छ। भनेपछि अब त्यो इम्पोर्टेन्ट कुरा सुरुमा आयो। अब नत्र यो मेसेज पठाएको क्या, we are wanted to reminder भनेर कसको मेसेज हो? We want to reminder त जे पनि हुनसक्छ। अफिसमा 10 सयवटा थरीको रिमाइन्डर आइरहेको हुन्छ होइन, सबैमा हामीले रिमाइन्डरै गर्छौँ। तर सुरुमै रिमाइन्डर यो कार सर्भिस भन्ने देख्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अरू तलको कुरा नहेऱ्यो भने पनि यति हेर्ने बित्तिकै उसले थाहा पाउँछ। थर्डमा जाउँ, write short and focus message. Mobile device is often make it difficult to read a long message. Keep your message concise and to the point. Eliminate the buffing and only included the most essential information. For example, meeting at 3 p.m. at office, see you there. Meeting at 3 PM भन्ने बित्तिकै ए मिटिङ रहेछ, आज 3 बजी मिटिङ रहेछ भनेपछि अरू त जेसुकै होस् न, 3 बजी मिटिङ छ भने त देखिसक्यो नि त। अर्को छ use short headline. Headline should be briefly yet informative. कहिलेकाहीँ हेडलाइन राख्नुपर्ने हुनसक्छ। That is, headline should be brief yet informative. Since mobile screen is are limited in space, make sure the headline is short enough to fit without cutting off, but still convey the key message clearly. That is appointment reminder होइन भनिराखे, एपोइन्टमेन्ट ओके आइसक्यो नि त कुरा। त्यसपछि अरू धेरै कुरा गरिराख्नै पर्दैन। इम्पोर्टेन्ट सर्भिस अपडेट भनेपछि ओके कुराहरू एकैछिनमा हेडिङमा देखियो। यो सर्ट प्याराग्राफहरू कहिलेकाहीँ राख्नुपर्ने हुनसक्छ। Long block of the text are difficult to read on the mobile device. Break your message into short paragraphs so that it is easier for your audience to read, especially when they are quickly scanning it. For example, hi Ramesh, सक्यो त्यहाँ। Just a reminder that your car service is tomorrow at 10 AM, location यति, need to reschedule call भनेर एक एक लाइनमा हामीहरूले चाहिँ सर्ट सर्ट प्याराग्राफमा लेख्यौँ। हुन त मेसेज एउटै छ, सबै तलदेखि माथिसम्म एउटै कुरा लेखिरहेको छौँ, तर पर्सपेक्टिभ मात्रै फरक राखिरहेको छु है त। हामीहरूको चाहिँ प्याराग्राफको कुराहरू आउला, सर्ट हेडिङको कुराहरू आउला होइन, सर्ट एन्ड फोकस मेसेजको कुराहरू आउला, सबै एउटै कुरामा फोकस गरेको छौँ। तर के के पर्सपेक्टिभ वाइज चाहिँ कहाँ के कुरा कसरी गर्ने भन्ने कुरा मात्रै छ। By following this technique, you can ensure that your mobile message are effective, readable and user friendly, improving engagement and making it easier for your audience to act of the message without frustration. Okay.
Writing for mobile and using टेक्नोलोजीको कुरा चाहिँ के के छ त? Linear organization, prioritize information, short and focused, short heading र सर्ट प्याराग्राफको कुराहरू हामीले गऱ्यौँ। जस्तै र टेक्नोलोजीको युजबाट के गर्न सक्छौँ? मेल मर्ज गर्न सक्छौँ, मास कम्युनिकेसनको लागि एकैचोटि अटो करेक्टको कुराहरू गर्न सक्छौँ, बोइलर प्लेटहरू युज गर्न सक्छौँ, स्ट्यान्डर्ड टेक्स्ट फर युजको लागि गर्न सक्छौँ। यो थियो। यो सँगै हामीहरूले चाहिँ च्याप्टर 5 सकेका छौँ, च्याप्टर 5 सकेका छौँ यो सँगै। ल, एकचोटि म सर्र पारेर के के पढ्यौँ भन्ने कुरा चाहिँ म एकदम क्विक समरी गर्छु है त। के के पढ्यौँ भन्ने कुरा एकदमै सर्टकटमा गर्छु। जस्तै chapter 5 writing business message, हामीहरूको unit 2 applying the 3 step writing process अन्तर्गत हामीहरूको बुकमा छवटा च्याप्टर, छवटा युनिट छ र प्रत्येक युनिटमा दुई तिनवटा दुई तिनवटा च्याप्टर गरेर टोटल हाम्रो च्याप्टर चाहिँ कतिवटा भन्दाखेरि चाहिँ 21वटा च्याप्टर छ। र हामी अहिले युनिट 2 भित्र, युनिट 2 भनेको हाम्रो applying the 3 step writing प्रोसेसभित्र हामीहरूको यसको चाहिँ अब युनिट 1मा 1 2 3 थियो, युनिट 2मा चाहिँ 4 5 6 छ है त, तिनवटा च्याप्टर छ युनिट 2मा पनि र हामी फिफ्थ च्याप्टर पढ्दैछौँ। That is यसमा चाहिँ हामीहरूको चाहिँ 3 स्टेप भन्ने बित्तिकै प्लानिङ, राइटिङ र कम्प्लिटिङ हो। प्लानिङ हामीले च्याप्टर 4मा पढिसकेका छौँ, प्लानिङ बिजनेस मेसेज, र राइटिङको कुरा बेसिक फर्मेटहरू हामीले यहाँ सिक्छौँ, that is writing the business message chapter 5मा है त। यसमा चाहिँ सुरुमा adapting your audience, being sensitive to the audience निडको कुरा गर्दाखेरि चाहिँ हामीहरूले you attitude र आई एटिट्युडको कुराको थोरै हामीले गरेका थियौँ र जहिले पनि you attitude हामीले फलो गर्नुपर्ने हुन्छ, because किनभने चाहिँ उहाँहरूलाई नै लेख्न लाग्यो भनेपछि you attitude चाहिँ आउनुपर्ने हुन्छ है त। यु भनेर सम्बोधन गरेर चाहिँ तब गऱ्यौँ भनेपछि चाहिँ त्यो अलिकति बेटर मानिन्छ, स्ट्रेट फरवर्ड मानिन्छ। तर कसैलाई ब्लेम गर्नुपर्ने छ, कमान्डको कुराहरू छ भने चाहिँ सकेसम्म प्यासिभ भोइस युज गर्नु होला। एक्टिभ भोइसमा सब्जेक्ट देखिन्छ, प्यासिभ भोइसमा देखिँदैन। यसको हामीले इक्जाम्पलहरू डिस्कसन गरेका थियौँ र एक्टिभ भोइस र पेसिभ भोइसको कुराहरू हामीले एकदम डिटेलली गरेका छौँ है। त्यस्तै गरेर bias free language, gender wise कुरा गरौँ, रेसियल इथिकल वाइज कुरा गरौँ, एज वाइज कुरा गरौँ र डिसेबिलिटी वाइज कुरा गरौँ। यो बायस फ्री हुनु जरुरी छ, एकदमै बायस फ्री हुनु जरुरी छ। र maintaining the ethical standard of एटिक्युटमा emphasize the positive र युज बायस फ्री ल्याङ्ग्वेज जुन हामीले हेरिसकेका छौँ है, यो हामीले पढ्यौँ, यो पढिसक्यौँ। 7 फ्याक्टर फर इस्टाब्लिसिङ क्रेडिबिलिटीको लागि 7वटा चाहिँ फ्याक्टर हामीलाई आवश्यक छ। यो एकदम इम्पोर्टेन्ट पनि छ, जस्तै अनेस्टी, अब्जेक्टिभिटी, अवेरनेस, क्रेडेन्सियलको कुरा, इन्डोर्समेन्टको पर्फर्मेन्स र सिन्सियरिटीको कुराहरू हामीले डिटेलली यो क्लासमा हेरेका छौँ। त्यस्तै गरेर adapting your audience, controlling your style and टोनमा चाहिँ हामीहरूले understanding the difference between texting and writing गर्दाखेरि चाहिँ त्यो कुरा ब्याक अफ the mind राख्नुपर्ने, टेक्स्टिङ गर्दाखेरि कसरी गर्ने र राइटिङ गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हेर्नुपर्छ। एभोइड साइलेन्ट एन्ड प्रम्प्ट ल्याङ्ग्वेजहरू चाहिँ हामीले युज गर्नु भएन। एभोइड प्रिचिङ एन्ड ब्रागिङको कुराहरू, बी केयरफुल विथ इन्टिमेसीको कुराहरू, बी केयरफुल विथ ह्युमरको कुरा, युज प्लेन ल्याङ्ग्वेज र select the passive and active भोइसको कुराहरू जुन माथि पनि हामीले गरेका थियौँ, त्यसको बारेमा हामीले पढ्छौँ है त। र controlling style and tone कन्भर्सेसनको कुराहरू छ, के गर्ने के नगर्ने भन्ने कुरा हो। टु फर्मल, यो गर्दाखेरि टु फर्मल हुन्छ, यो गर्दाखेरि टु इन्फर्मल हुन्छ, बिचमा बसेर चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। That is conversation के हुनु, प्रोफेसनलिजम बनाउनुको लागि। Choosing your message, choosing powerful वर्डको कुरा गर्दाखेरि डिनोटेटिभ र कोनोटेटिभको कुराहरू हामीले गर्छौँ र अर्को कुरा एक्टिभ र डिनोटेसन र कोनोटेसनको कुरा गर्छौँ र एब्स्ट्र्याक्ट वर्ड र कङ्क्रिट वर्डको कुराहरू हामीले गरेका थियौँ। ओके, कम्पोजिङ your मेसेजमा चाहिँ finding the word that communicate वेलमा चाहिँ हामीले choose strong precise message, choose familiar वर्डको कुराहरू, avoid cliches and be careful with the buzz वर्डको कुरा गरेका थियौँ र युज जार्गन केयरफुल्लीमा एकदम डिटेलली कुरा गरेका छौँ र यसको फिगर पनि हामीहरूले यहाँ डिस्कसन गरेका थियौँ है त। ओके, त्यसपछि आउँछु आज क्लासमा हामीहरूले क्राफ्टिङ युनिफाइड एन्ड कोहेरेन्ट प्याराग्राफको कुरा गरेका थियौँ र क्राफ्टिङ the topic sentence कसरी क्राफ्ट गर्न सकिन्छ, जसले चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक सेन्टेन्स बनाउन एकदमै इम्पोर्टेन्ट छ, किनभने त्यसकै बेसिसमा हाम्रो होल प्याराग्राफ डेभलप हुने हो, होल मेसेज डेभलप हुने हो र टपिक सेन्टेन्सकै बेसिसमा चाहिँ हामीहरूले अडियन्सलाई के गर्न सक्छौँ, रिटर्न गर्न सक्छौँ भनेपछि यो कुरामा एकदम ध्यान दिनुपर्छ। त्यसको लागि के गर्ने त, इलिमेन्ट अफ प्याराग्राफ हामी थाहा पाउनुपर्छ, टपिक सेन्टेन्स, सपोर्टिभ सेन्टेन्स र ट्रान्जिसनको बारेमा थाहा पाउनुपर्छ र एउटा गुड टपिक सेन्टेन्स हुनुको लागि चाहिँ इन्ट्रोड्युस टु टपिक गराउनु पर्यो, hook the reader, plant the question, use thoughtful provoking वर्ड्सहरू use गर्न सक्छौँ, पोजिसनिङ र युज अफ ट्रान्जिसन हामीले युज गर्न सक्छौँ to make the good topic sentence है त। र यसमा चाहिँ स्ट्रक्चरिङ प्याराग्राफ र सेन्टेन्सको लागि चाहिँ टपिक सेन्टेन्स, त्यसको लागि सपोर्टिङ डिटेल र त्यसलाई ट्रान्जिसन वर्डहरू जुन हामीले माथि पढेर आएका छौँ। एउटा मैले एकदम बेसिक स्याम्पल देखाएको छु जहाँ के हुनुपर्छ, एउटा मेसेज हुनको लागि चाहिँ एउटा हेडिङ हुनु पर्यो, बडी अफ the message हुनु पर्यो, त्यसमा पनि ग्रिटिङ र तपाईँको चाहिँ मेन आइडिया त्यसमा हुनु पर्यो, त्यसलाई सपोर्टिङ डिटेल्स चाहियो र साइन अफको बेसिसमा हामीले गर्न सक्छौँ। टाइप्स अफ सेन्टेन्समा simple sentence, compound sentence, complex sentence र कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सलाई चाहिँ मैले एउटा राम रिड्स अ बुक भन्ने इक्जाम्पलबाट तपाईँलाई बुझाउने कोसिस गरेको छु। एकदम सिम्पल छ। कम्पाउन्ड सेन्टेन्सको लागि हामीलाई के चाहिन्छ त? कन्जक्सन चाहिन्छ। र कम्प्लेक्स सेन्टेन्सको लागि चाहिँ हामीहरूले के युज गर्छौँ त? सिम्पल सेन्टेन्सको लागि चाहिँ के गर्छौँ? कम्प्लेक्स भर्जन हो है त। कुनै कुरा भइरहेछ भने चाहिँ त्यसलाई सपोर्टिङ डिटेल्ससँग देखाउँछौँ र कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्समा चाहिँ कम्प्लेक्सलाई पनि के गर्छौँ त? त्यसलाई एड गर्छौँ विथ the compound, जुन मैले तपाईँलाई त्यहाँ देखाएको छु। The use of transitional वर्डहरू युज गर्ने त माथि भन्यौँ, के के तरिकाले गर्न सकिन्छ, जस्तै कुनै डिटेल एड गर्नलाई होस्, cause and effect relation show गर्नलाई होस्, कम्पेयर गर्नलाई होस्, कन्ट्रास्ट सो गर्नलाई होस्, इलस्ट्रेट गर्नलाई होस्, समराइज गर्ने होला, रिपिट गर्नलाई होस्। यसको लागि हामीसँग के छ त? ट्रान्जिसनल वर्डहरू छ। यसमा एकदमै तपाईँले प्ले गर्नु जरुरी छ र अलिअलि प्र्याक्टिस पनि गर्नुपर्छ है त। यो सर पढेर मात्रै हुँदैन, यो प्र्याक्टिस पनि चाहिन्छ। जस्तै मैले माथि प्र्याक्टिस गरेको छु, त्यस्तै गरेर यसमा पनि प्र्याक्टिस गर्नु होला। र ब्रोड रेस्ट्रिक्टेड टपिक सेन्टेन्सको कुरामा चाहिँ अलिकति टपिक के भन्नु रेस्ट्रिक्टेड हुनुपर्छ, न्यारो डाउन गराउनु जरुरी छ, नत्र के हुन्छ, भेग हुन्छ, कुन टपिकमा कुरा गरेको नै थाहा हुँदैन। अर्को use of technology for composing मेसेजको कुराहरू छ। एकदम बेसिकली कपी पेस्टको कुराहरू होइन, बोइलर प्लेटको युज गर्ने कुराहरू, फोल्डर हेडरको कुराहरू, फाइल मर्ज र मेल मर्जको कुराहरू, अटो करेक्टको कुराहरू र टेम्प्लेटहरू युज गर्ने कुराहरू चाहिँ यसले सिकाउँछ है त, जुन हामीले बेसिकली गरिराखेका हुन्छौँ। त्यसपछि छ 7 way of effective business करस्पोन्डेन्टको लागि चाहिँ साधारण कुरा 7 सी चाहिन्छ हामीहरूलाई। Correct, clear and concise, complete, courteous, consideration, concrete र कन्भिन्सिङ हुनु जरुरी छ, जुन हामीले अहिले भर्खरै यहाँ एक्सप्लेन गरेका छौँ। यति गऱ्यौँ भनेपछि चाहिँ लास्टमा आउँछ हामीहरूको writing for mobile device भनेर छ। That is use linear organization, prioritizing information, write short and more focused, त्यस्तै गरेर युज सर्ट हेडलाइन र युज सर्ट प्याराग्राफ भनेर हामीले डिस्कसन गरेका थियौँ। ल, यो सँगै हामीहरूको च्याप्टर 5 यहाँ सकिन्छ है त, च्याप्टर 5 सकिन्छ। ल, अब एउटा फर्मेट हामीहरूलाई चाहिँ जेनरल है त, अब सबै जति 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 टाइपको कुराहरू आउँदै गर्छ त्यतिलाई म तपाईँलाई चाहिँ फर्मेट दिँदै गर्छु, तर जेनरल एकदम बेसिक फर्म हो यो बिजनेस मेसेजको। जेनरल फर्मेटको कुरा गर्दाखेरि चाहिँ सेन्डर एड्रेस हुनु पर्यो, इन्क्लुडिङ सेन्डर फुल एड्रेस र डेट राख्नु पर्यो, रिसिप्टको एड्रेस हुनु पर्यो, रिसिप्टको नेम र फुल एड्रेस गर्नु पर्यो, सब्जेक्ट राख्नु पर्यो, त्यसपछि the purpose of the letter is letter clearly होइन, अथवा मेसेज क्लियरली। त्यसै डियर रिसिपिएन्ट नेमको जसलाई हामीले पठाउन लागेको त्यसको नाम हुनु पर्यो, starting with the friendly introduction or greeting, briefly state the purpose of the letter. So main idea चाहिँ यहाँ आउनै पर्छ। You can also express appreciation if necessary, त्यो if necessary क्वेसनले दिएको छ भने चाहिँ गर्ने हो। प्रोभाइड मोर डिटेल होइन, जस्तै मेन आइडियाको कुराहरूलाई चाहिँ अब अझ डिटेलिङ हाम्रो सपोर्टिभ डिटेलहरू राख्नु पऱ्यो, जस्तै के का लागि गरेका हौँ त त्यसको डिटेल आउनु पऱ्यो। जस्तै provide more detail explaining the issue of your idea you want to convey. If you are proposing something explain it how will benefit to the recipient. अघि जुन हाम्रो कुरा थियो नि ठ्याक्क त्यस्तै नै the business है त। जस्तै अघि हामीले के भनेको थियौँ त, तपाईँको कार सेड्युल छ, तपाईँकोले चाहिँ 1000 रुपियाँको चाहिँ छुट पाउनुहुन्छ, अर्को रिफिलिङ गर्दाखेरि फ्रीमा हुन्छ भन्ने कुराहरू। त्यसरी चाहिँ मेन आइडियालाई चाहिँ मेन आइडिया सँगसँगै सपोर्टिङ डिटेल यसरी राख्नु पऱ्यो कि त्यो मान्छे रिडर्स के होस् त, कन्भिन्स पनि होस् क्या, कन्भिन्स पनि गर्ने भनेको छ नि त हामीहरूले होइन, माथिको कुराहरूमा त कन्भिन्स आउनु पऱ्यो नि त। यहाँ जे भनिरहेको छ त्यसलाई कन्भिन्स गर्नको लागि चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ के अफरहरू छ भनेपछि त्यो पनि राख्न सक्छौँ। Offer suggestion on or request, be careful about what you expect to receive to do or the next step भन्ने कुरा चाहिँ इन्डिङ विथ ओके। त्यस्तै गरी ending with polite closing, expressing gratitude or offering further discussion, यो सिन्सियरली होइन, यो रिगार्ड्स अथवा sincerely, your name, contact information or detail if needed है त, चाहिन्छ भनेपछि राख्नु पऱ्यो। र यो यसपछि चाहिँ यो चाहिँ इक्जाममा आएको क्वेसन हो, 22मा सोधेको क्वेसन हो है। ओके, 15 मार्क्समा सोधेको क्वेसन छ। A coffee shop across the street for your tiny apartment is your haven away from a home, great beverage, healthy snacks and free wireless and atmosphere that is convivial but not so lively that it can focus on your homework. Okay, it lack only one thing, some way to print out your homework and other files. You need the hard copies. Okay, the college libraries and computer lab provide printers, but you live 4 kilometers away from the campus and it is a long way or inconventional bus ride है त। Write a letter to the owner of the shop. Okay, हामीले लेटर लेख्नुपर्ने छ कसलाई त? Okay, write a letter to the owner of the shop encouraging her to set up the printing service Run at the break even price, princess लेखेर प्राइसेस हो यो, के मिस्टेक छ त। Just enough to pay for paper, ink and cartridge and the cost of printing itself है त। Okay, the benefit to the shop would be the enacting patrons to spend more time and therefore more of their coffee and tea money in the shop. This might also mention that you have to take the bus to campus to print the letter, so you bought your afternoon coffee somewhere else. Okay. बुझ्नुभयो? अलिकति कन्भिन्सिङ, अलिकति नर्मल ल्याङ्ग्वेजमा लेखिएको छैन, एकदमै कहीँबाट कपी पेस्ट गरेर उठाएर राखेको जस्तो छ, एकदमै फरेन र इङ्ग्लिस जस्तो छ है, नेपाली इङ्ग्लिस जस्तो छैन। अब बुझ्न पनि कस्तो गाह्रो गाह्रो भयो, तर अलिअलि मैले बुझेँ। केही स्पेलिङ अलिअलि चाहिँ मिस्टेक पनि छ है त, यहाँ ल्याङ्ग्वेजहरू कपी पेस्ट गर्दा मिस्टेक भएको छ। ल म यो स्टोरी तपाईँहरूलाई सुरुमा भनिदिन्छु के हो भएको भन्ने कुरा। एकजना मान्छे रहेछ, एकजना के रहेछ मान्छे रहेछ, अनि उसले चाहिँ एउटा चाहिँ कफी सपमा चाहिँ कफीहरू खान आउँदो रहेछ होइन, कफीहरू खान आउँदो रहेछ, सबै चिज छ त्यसमा चाहिँ, खानपिनको सबै व्यवस्था छ। तर एक चिजको व्यवस्था भएको भए चाहिँ, यो प्रिन्टिङ सर्भिसको व्यवस्था भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने चाहिँ नजिकमा छैन, अब जानु पऱ्यो भने 4 किलोमिटर कलेज टाढा जानुपर्छ। यदि यहाँ चाहिँ कफी सँगसँगै चाहिँ हामीहरूले चाहिँ वाइफाईको सुविधा सबै चिज छ, सुविधा चाहिँ प्रिन्टिङ प्रेस राख्यो भनेपछि मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ प्रिन्टिङ गर्नलाई चाहिँ अब गर्नु पऱ्यो भने 4 किलोमिटर टाढा जानु पर्थ्यो। त्यसैले त्यहाँ राख्यो भने चाहिँ धेरैजना मान्छेहरू आउँछन्, त्यहाँ प्रिन्टिङ पनि गर्छन्। तपाईँले चाहिँ प्रिन्टिङको चाहिँ धेरै पैसा नलिकन सस्तोमा गर्नुभयो भने अरू मान्छे प्रिन्ट पनि गर्न आउँछन् र प्रिन्टिङ गर्ने समयमा चाहिँ यहाँ बसेर त कफी पनि खान्छन्। र अर्को कुरा के भन्छ भन्दाखेरि चाहिँ यहाँ प्रिन्टिङ नभएको कारणले गर्दाखेरि चाहिँ मैले अरू टाढा गएर चाहिँ मैले प्रिन्टिङ गर्नु पर्थ्यो र तपाईँको पसलमा मैले कहिलेकाहीँ त्यस्तो परेको बेलामा चाहिँ मैले तपाईँको पसलमा चिया पनि खान पाउन्न अथवा कफी पनि खान पाउन्न, मैले त्यहाँ गएर कफी त्यहाँ जानुपर्छ, त्यहीँ कफी खान्छु, तपाईँकोमा खाना पनि पाउँदैन भनेर। त्यसैले तपाईँले चाहिँ लेटर लेख्नुहोस् अथवा मेसेज लेख्नुहोस् होइन, लेटरै लेख्नु पर्ला। के भन्नुहोस् भन्दाखेरि चाहिँ के भन्नुहोस्, write a letter to the owner of the shop होइन, यो यस्तो तपाईँले प्रिन्टिङ राख्नुहोस्, ब्रेक इभनमा चाहिँ गर्नुहोस् भनेर चाहिँ एउटा लेटर लेख्नु पर्यो। यो लेटर 15 मार्क्समा तपाईँहरूले चाहिँ अहिले नपढ्यो भने पनि तपाईँले लेख्न सक्नुहुन्छ, यसमा कुनै हार्ड एन्ड फास्ट कुरा छैन। एक दुईवटा एउटा क्वेसन प्र्याक्टिस गर्ने हो भने चाहिँ मजाले तपाईँले लेख्न सक्नुहुन्छ। तर लेख्नुभन्दा अगाडि चाहिँ एउटा फर्मेट चाहिँ हामीहरूले यहाँ जुन बनाएका छौँ, यो म्यासेजको फर्मेट हो। अब यही म्यासेजको फर्मेट चाहिँ हामीहरूले चाहिँ लेटरको फर्मेट पनि बनाउन सकिन्छ। ल यो हेरौँ है त, यो इक्जाममा आएको क्वेसन हो, मैले अब यत्तिकै राखेको होइन, इक्जाममा आइसकेको क्वेसन हो है, र आउँछ नै। अब यो सबै आउने हो कि, यो सबै कुराहरू आइरहेको छ। अब यो च्याप्टरबाट सर यति मात्रै आयो जस्तो लाग्ला, सबै एउटै कुरा हो। अब तपाईँको चाहिँ memo writing, letter writing, negative writing, positive writing, के के लेटर राइटिङ भन्ने हुन्छ, हामीले प्र्याक्टिस गर्दै जाने हो, सबैमा गर्ने त त्यही हो, लेख्ने नै हो। भनिसकेपछि लेख्न डराउनु भएन। नयाँ बजार 16 काठमाडौँ, अब यो 2022, अब यो खास 2022को हो, त्यसैले अब 22मा सोधेको छ, 25 लेख्न मिलेन, 25 लेख्न लाएको थिएँ, फेरि 22 बनाएँ, किनभने चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो 22को हो नि त, र अझ अप्रेल राखेको भए अझ ठिक हुन्थ्यो, ठिकै छ। नयाँ बजार 16 काठमाडौँ, अनि डेट हामीले एउटा हाइपोथेटिकल डेट राखेको छ, मिसेस सीता शर्मा, साझा coffee shop, new road, Kathmandu भनेर चाहिँ एउटा हाइपोथेटिकल नाम मैले राखेँ। डियर म्याडम अथवा डियर म्याम होइन, I enjoy having a tea or coffee. अब फर इक्जाम्पल जे पनि भन्न पाउनुभयो, एउटा चिज भन्नुहोस् त, मैले कफी मात्रै भनेर स्टार्ट गर्दैछु है त, दुइटा राखेको छु मैले। किनभने चिया कफी पाउने ठाउँ भएको हुनाले त्यसैले चाहिँ I enjoy having coffee at your coffee shop. I have visited your shop many time with my friend. Most of my friend also like to have drink and healthy snacks while using the free internet. The shop is a great place for us with the friendly and pleasant environment as its name suggest होइन, साझा भनेछ, ल नाम भने जस्तै गरेर छ। However I notice one thing. अब हेर्नुहोस् है, यहाँ हामीहरूले चाहिँ आफ्नो मेन कुराहरू चाहिँ अब यो कफी सप हो, कफी सपको सबै चिज राम्रो छ। अब तर हाउएभरबाट जोडेका छौँ, हेर्नुहोस् है, एउटै लाइन एउटै प्याराग्राफ हो है। अब यसलाई के भन्छौँ हामीहरूले, हाउएभर भनिरहेको छौँ। हामीहरूको चाहिँ यो कनेक्टिङ डटको रूपमा काम गर्यो नि त यसले। हाउएभर सबै कुरा ठिक छ, तर however I notice one thing missing in your shop, a way to print out some document होइन। Your shop is close to the government office and some colleges. People may come to your shop for tea, coffee and snack. They may need to print the material while they are here है त। Some may also need photocopies for the document. So I would like to suggest that you bring a printer and copier to your coffee shop.
अब यसको सपोर्टिङ डिटेल है त। यो त मेन प्याराग्राफ नै हो, यो त मेन प्याराग्राफमै पर्छ, यो कुराहरू त मेन प्याराग्राफमा पनि पर्छ। यति है, हाउएभरले मात्रै जोडेको छ नि त, स्मुथली लिङ्किङ भन्ने त्यही त हो नि। अब यो कुरालाई एड गरौँ है त। अब सपोर्टिङ डिटेल राखौँ। This could be the great way to attract more customer. अब किन राख्ने त, प्रिन्टर किन राख्ने त? किनभने चाहिँ this could be a great way to attract more customer. On other hand फेरि जोडिरहेको छ है, you will have a printing service and on the other hand people, on one hand you will have the printing services, on the other hand people can enjoy the tea, use internet and chat while they waited है त। I suggest you charge a small fee for printing, जुन क्वेसनले हामीलाई भनेको छ गर्नुहोस् भनेर, printing and copying to cover the cost of the ink, cartridge and the printing itself. If you offer these services at the reasonable price, it will definitely help promote your coffee shop business. I hope to see this work started soon भनेर चाहिँ मैले लेखेँ, जुन क्वेसनले चाहिँ हामीलाई लेख्नु भनेको छ। ओके, सन्तोष रनियर भनेर छ। ओके, यसरी चाहिँ हामीहरूले चाहिँ यो इक्जाममा आइसकेको क्वेसन हो, 15 मार्क्समा आइसकेको, र यति सानो लेटर लेखेर पनि राम्रो मार्क्स गेन गर्न सकिन्छ। अब यति लेख्नुभयो भने 15 मार्क्स आइहाल्छ, सबै कुरा आउनु पऱ्यो। यति लेख्नुभयो भनेपछि 15 मार्क्स सकिन्छ लेख्न, अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो है त, अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो र सकिन्छ लेख्न, केही गाह्रो छैन।
फर्मेट मात्र लेख्दा मार्क्स दिन्छ कि?
अब यो सजिलै हुन्छ, फर्मेट भन्ने नै हुँदैन नि। तपाईँ लेटर लेख्नु भने चाहिँ लेटर लेख्नु पऱ्यो नि। अर्को क्वेसन हेरौँ। अब अलिकति क्वेसनहरू चाहिँ यो यसमा चाहिँ अलिक स्पेसिफिकली क्लियरली मेन्सन गरिएको छैन, बिजनेस मेसेज मात्रै हामीले लेख्न सिकेको हो। अब लेख्न सिक्ने त हामीले कहाँदेखि हो भने लेख्ने प्र्याक्टिस गर्छ, लेख्न सिकेको त हामीले यसमै हो, तर प्र्याक्टिस कहाँ गर्छौँ त भन्दा युनिट थ्रीमा गइसकेपछि गर्छौँ है त। जस्तै इमेलमा प्र्याक्टिस गर्छौँ, त्यसपछि लेटरमा प्र्याक्टिस गर्छौँ, त्यसपछि पोजिटिभ टोनमा प्र्याक्टिस गर्छौँ, नेगेटिभ टोनमा प्र्याक्टिस गर्छौँ, नेगेटिभ मेसेज, पोजिटिभ मेसेज, अरूलाई फकाउने खालको मेसेज। हुन त यही मेसेज हो, तर प्र्याक्टिस गर्छौँ कि। अब यसमा चाहिँ प्र्याक्टिस गर्नु पर्दैन, जस्ट फर्मेट मात्रै सिकाएको छ हामीहरूलाई, त्यही पनि त्यो त लागिहाल्छ।
यो क्वेसन
त्यसैले घरमा अहिलेदेखि पढ्ने, इक्जाम गएर सट्ट लेखिहाल्ने। यस्तै क्वेसन आउँछ नि, यस्तै क्वेसन आउँछ नि, यही क्वेसन आयो भने। Okay, Laxman Limbu is your childhood friend. Laxman from the beginning of his university education talk about becoming an entrepreneur, introducing a new business concept in Nepal. Pursuing his ambition, he accomplished the master's in business studies from भन्छ, from हो, Nepal Commerce Campus, Min Bhawan, Kathmandu, with specialized in the marketing. Following his interest in the service industry, he invested 2 billion rupees in Fun and Fed, F&F Industries. F&F is the first in its kind of Nepal. Laxman hired a brand analyst, fashion designer, fashion reporters, product art designers, beautician, dietitian, fitness trainer, hygiene expert, retail store planner, supply chain consultant, etc. His jobs, his employer are from diverse backgrounds, so they can have an increased knowledge, diversity of view, and higher performance level. Laxman is inaugurating his service industry at once for three major cities, Kathmandu, Pokhara, and Chitwan, at once on the first week of February 2018. Now write the goodwill or best wishes message to Laxman Limbu as his well-wisher and best friend भनेर सोधिरहेको छ है त। यो पढ्न मलाई 2 मिनट लाग्यो भनेपछि 2 मिनट लाग्दो रहेछ, 2 मिनट खर्च भएर केही हुनेवाला छैन। Balaju 16, Kathmandu, June 26, 2018. Dear Laxman, साथी हो त्यसैले dear Laxman, I am very pleased to hear that you are working on your dream project Fun and Fed, which is a new concept being introduced for the first time in Nepal. I would like to congratulate you on this new venture and extended my best wishes for your success. I remember you always talking about becoming a self-made entrepreneur since our childhood, and now, after completing your master's degree, you have made the dream a reality. You have done a great job by investing 2 billion rupees and hiring a talented team of experts. Your team includes brand analyst, fashion designer, beautician, dietitian, fitness trainer, and others who help make your business successful. I am excited to see a grand opening of your project in the major cities, Kathmandu, Pokhara, Chitwan. You assemble a team of dedicated professionals, and I am confident that your business will thrive with their expertise and hard working. Once again, I wish you to best of luck in making your project a great success. Best wishes, Rajkumar Shah. Okay, साथीलाई लेखे हो नि त, कसलाई मेसेज लेखिरहेको छ भन्ने कुरा।
कसलाई मेसेज लेखेको छ तिमीले? स्टाफलाई, तिमी आफ्नो बोसलाई लेखिरहेको छैनौ नि त, होइन? फरक पर्छ कसलाई लेखिरहेको छ भन्ने कुरा। त्यो सिक्छौँ हामीहरू, सबै सिक्छौँ। ल, अब यसमा चाहिँ जेनरल साथीलाई लेखिरहेको छौँ, प्रोफेसनल इन्फर्मल मेसेज हुने भयो, इन्फर्मल तरिकाले लेखेको, सबै कुरा इन्फर्मली छ। र माथि जे जे भनेको छ त्यही, नयाँ कुरा केही पनि लेखेको छैन। माथि जे जे भनेको छ त्यही कुरा तल ल्याइदिएको मात्रै छ। माथि जे जे भनेको छ त्यही कुरा छ, मैले के नयाँ कुरा गरेको छैन, होइन? साथीलाई बेस्ट विसेस गर भने त बेस्ट विसेस गरेँ। Dear Laxman, I am very pleased to hear that you're working for the dream project, जुन माथि भनेको छ, कङ्ग्रेचुलेसन भनेको छ, अरू त्यो केही भनेको छैन। हो, यसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो र सजिलै छ, यस्तै सजिलो सजिलो हुन्छ, गाह्रो हुँदैन, एकदम सजिलो सजिलो नै हुन्छ। ल, अब म यो चाहिँ एक्सप्लेन गर्दिनँ तपाईँहरूलाई चाहिँ। मैले यसको चाहिँ हाम्रो बुकको केस स्टडी तपाईँलाई हिजो पढ्नु भनेको थिएँ मैले, पढ्नुभयो होला, मजाले पढ्नुभयो होला। र यसको सोल्युसन मैले राखिदिएको छु। यसमा तिनवटा कुरा सोध्छ हामीहरूलाई यो लेटर पढिसकेपछि चाहिँ। यो केस स्टडी हो, अब अभियसली 30 मार्क्समा आउँछ। यो केस स्टडी पढिसकेपछि चाहिँ तिनवटा कुरा सोधेको छ। Analyze the weakness you detected in the above letter भनेर सोधिरहेको छ। ल, यो पढ्ने, केस स्टडी आउँछ, इक्जाम आउने बेला गराउँछु, अहिले कहाँ गराउँछु मैले? यो मजाले पढ्ने, आफूले प्र्याक्टिस गर्ने नि, सबै मैले पढाएर हुन्छ त, सबै दिएकै छ नि, प्र्याक्टिस गर्ने। हजुर, के भन्नु मैले बुझिनँ।